पार्टीको फाउन्डेसन डेमा सिक्किमको अगाडिको भविष्य उहाँले तय गर्नु बताउनु पर्ने, सिक्किमको ब्लू प्रिन्ट रोड म्याप कस्तो हुन्छ त्यो कुरा गर्नुपर्ने, तर खालि अपोजिसनलाई गाली गरेर उहाँले सकेको छ। अनि त्यहाँनिर जोइन गर्ने जम्मैलाई क्यापलाई गाली गर्नु लागेको छ। अब हाम्रो क्याप छोडेर जानेलाई त गाली गर्न लगाए लगाए, एसडिएफ छोड्नेलाई पनि उहाँहरूले चाहिँ क्यापलाई नै गाली गरेर भनेर भनेको छ। उहाँहरूले मनाएको फाउन्डेसन डे 50 करोडभन्दा ज्यादा खर्च गरेको छ। अनि 10 करोड भन्दाखेरि ज्यादाको त उहाँले बाटोमा, पुलमा, रोडमा, बिजुलीको खम्बामा, रुखमा, सिक्किमभरि झन्डा मात्रै लगाएको छ। एसकेएम पार्टीको फाउन्डेसन डे 4 फेब्रुअरीमा भएको थियो र 4 फेब्रुअरी तपाईँलाई सबलाई थाहा छ कि वर्ल्ड क्यान्सर डे हो। र त्यो दिन चाहिँ विशेष गरेर 4 फेब्रुअरी चाहिँ क्यान्सर रोग जो जानलेवा, घातक कि र सुरुमा यसलाई डायग्नाइज गरिएन भने यसले मान्छेको धन सम्पत्ति पनि सक्छ, ज्यान पनि जान्छ। र यो विषयमा अवेरनेस ल्याउनु, जागरुकता ल्याउनु, अर्ली डिटेक्सन हुनु जरुरी छ। क्यान्सर केले हुन्छ हगि, अनि त्यो क्यान्सर भएको परिवारलाई, त्यो पीडित परिवारलाई सान्त्वना दिने, उहाँहरूलाई हौसला दिनेको दिनको रूपमा यो 4 फेब्रुअरी मनाउँछौँ। र एसकेएम पार्टीले 4 फेब्रुअरी नै उहाँहरूको पार्टीको फाउन्डेसन डे पार्टी घोषणा गर्ने उहाँले छान्यो। तर आज एसकेएम पार्टी सिक्किमको पोलिटिकल क्यान्सर भएको छ र उहाँहरूले सिम्बोलिक डे नै छानेको होला, हामी भविष्यमा गएर हामी नै सिक्किमलाई क्यान्सर हुन्छौँ भन्ने सन्देश त दिनु चाहेकै थिएछ क्या हो, हामीले अलिक बुझेन, सिक्किमले अलिक बुझेन र आज पोलिटिकल क्यान्सर भएर गएको छ। र पोलिटिकल क्यान्सर चाहिँ बिस्तारो बिस्तारो हाम्रो जम्मै संस्थाहरूलाई बर्बाद गर्दैछ, हाम्रो अर्थव्यवस्था, इकोनोमीलाई ध्वस्त पार्दैछ, हाम्रो सिक्किमको लोकतन्त्र, डेमोक्रेसीलाई ध्वस्त पार्ने कामहरू गर्दैछ। र 4 फेब्रुअरी किन छान्यो त? अस्ति हामीले 26 जनवरी किन छान्यो भन्ने कुरा हामीले बताएको, 26 जनवरी किन छान्यो त कि हामी सिक्किमलाई लोकतान्त्रिक हक अधिकारको साथमा बाँच्ने, सधैँ उहाँहरू रहनु सक्ने हामी त्यो वातावरण सृजना गर्नको निम्ति हामीले भारतको गणतन्त्र दिवसको दिन पार्टीको घोषणा गरेको। तर 4 फेब्रुअरी उहाँहरूको घोषणा वर्ल्ड क्यान्सर डेमा गरेको छ। अनि सिक्किमलाई पोलिटिकल क्यान्सर लागेको छ। यो क्यान्सरबाट हामीले अब डायग्नाइज भइसकेको छ क्यान्सर हो भनेर, तर उपचार चाहिँ अब पीडितले अघि पीडित मान्छेले चाहिँ उपचार लिनु माने, दबाई पानी खाएन, दबाई लिएन भने त्यसको क्यान्सर लागेपछि त्यसको अन्त के हुन्छ? त्यसकारण सिक्किमलाई पोलिटिकल क्यान्सर लागेको छ। यो पोलिटिकल क्यान्सरको दबाई भनेको नै एसकेएमलाई सत्तादेखि हटाउनुपर्छ, एसकेएम सरकारलाई, एसकेएम पार्टीलाई सत्ताच्युत गर्नुपर्छ, सत्तादेखि बाहिर हटाउनुपर्छ। अनि यसको उपचार त्यो मात्रै हो। र हटाउनु सकेन भने यो क्यान्सर रोगले, पोलिटिकल क्यान्सरले सिक्किमलाई खान्छ, सिक्किमलाई खाइसकेको छ। अघि आधा त खाइसकेको छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ कि यो क्यान्सरले सिक्किमलाई खानु थालिसकेको छ। सिक्किमको धेरै कुराहरू आज सिक्किम बिक्रीमा छ, सिक्किमलाई सबै कुराहरू बेचिसकेको छ। यो सरकारले हरेक कुराहरू, जे जे कुरा पनि उहाँहरूलाई आफ्नो पैसा रुपियाँको लागि बेच्न तयार छ। उहाँहरूले मनाएको फाउन्डेसन डे 50 करोडभन्दा ज्यादा खर्च गरेको छ। अनि 10 करोड भन्दाखेरि ज्यादाको त उहाँले बाटोमा, पुलमा, रोडमा, बिजुलीको खम्बामा, रुखमा, सिक्किमभरि झन्डा मात्रै लगाएको छ। 10 करोड भन्दाखेरि ज्यादाको झन्डामा मात्रै खर्च गरेको छ। अनि कसरी गर्यो भन्दाखेरि एउटा उहाँहरूको झन्डा जुन चाहिँ बनाएको छ, त्यो ठुल्ठुलो झन्डा जुन चाहिँ ब्रिजतिर लाउँदैछ उहाँहरूले, 500 रुपियाँ पर्छ एउटा झन्डाको दाम। अनि उहाँहरूले सिक्किममा प्रत्येक रोडहरूमा, प्रत्येक निर्वाचन क्षेत्रमा हामीले कम्ती नै 500 मात्रै उहाँले त्यसरी रोडमा झन्डा लगाएको सोच्यो भने पनि 10 करोड पुग्छ, तर त्योभन्दा पनि ज्यादा उहाँले झन्डाहरू लगाएको छ। आज त्यो कसको पैसा हो? सिक्किम बेचेको पैसा हो। सिक्किम बेचेर यसरी गर्दैछ। र पार्टीको फाउन्डेसन डेमा सिक्किमको अगाडिको भविष्य उहाँले तय गर्नु बताउनु पर्ने, सिक्किमको ब्लू प्रिन्ट, रोड म्याप कस्तो हुन्छ त्यो कुरा गर्नुपर्ने, तर खालि अपोजिसनलाई गाली गरेर उहाँले सकेको छ। अनि त्यहाँनिर जोइन गर्ने जम्मैलाई क्यापलाई गाली गर्नु लागेको छ। अब हाम्रो क्याप छोडेर जानेलाई त गाली गर्न लगाए लगाए, एसडिएफ छोड्नेलाई पनि उहाँहरूले चाहिँ क्यापलाई नै गाली गरेर भनेर भनेको छ। अनि त्यसबाट एक दुईजनाले चाहिँ डिनाइ गर्यो, मानेन उहाँहरू, हामी विरोध गर्दैनौँ भनेर गरेन, तर अब गर्नेले गर्यो, दबाबमा प्रेसरमा गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ 10 करोड भन्दाखेरि ज्यादा रोडमा मात्रै उहाँले फ्याँकेको छ पैसा। अनि यसरी रोडमा 10 करोड भन्दा ज्यादा पैसा फ्याँक्दाखेरि सिक्किम राम्रो हुन्छ भने हाम्रो भन्नु केही छैन। सिक्किमे जनतालाई, आम जनतालाई लाग्छ, सिक्किमे नागरिकलाई लाग्छ कि यो राम्रो हो भन्ने भने हाम्रो भन्नु केही छैन। तर यसले सिक्किमलाई बर्बाद हुन्छ भने चाहिँ अब उठ्नुपर्छ, जुर्मुराउनुपर्छ। अब बसेर चुप लागेर बस्ने समय छैन। यो अर्जेन्सी सबले फिल गर्नुपर्छ है, नत्र बहुत ढिलो भइसकेको छ र क्यान्सर हगि, स्टेज 1, स्टेज 2, 3 हुँदै गए पछाडि त्यसको परिणाम के हुन्छ त्यो बुझ्नुपर्छ। र पोलिटिकल क्यान्सर सिक्किमलाई लागेको छ र यो क्यान्सरबाट सिक्किमलाई मुक्त गर्नुपर्छ।